पछिल्लो समय कृत्रिम बुद्धिमत्ता एआई र च्याट जीपीटी जस्ता च्याटबट प्रविधिको प्रयोग बढ्दो छ। यसले मानिसको चाहना अनुसार नै विश्लेषण गर्न र स्वचालित रूपमा काम गर्न थालिसकेको छ। कुनै पनि विषयमा जानकारी लिन वा लेख तथा निबन्धहरू तयार पार्न यसले भन्नासाथ नतिजा दिन्छ। कुनै पनि प्रकारका तस्बिर वा भिडियोहरू बनाउन निर्देशन दिएमा यो तुरुन्तै तयार हुन्छ। त्यसमा पनि विश्वभर चलन चल्तीमा रहेका अधिकांश भाषा यसले सहजै बुझ्दछ। यसको प्रयोगको विस्तार अहिले नेपाली राजनीतिसम्म पुगेको छ। नेपाली राजनीतिमा प्रविधिको विस्तार हुनु आफैमा नराम्रो त होइन, तर यहाँका राजनीतिज्ञ तथा सांसदहरूले आफू विवादमा परेपछि त्यसको दोष एआई प्रविधिमाथि थोपार्ने प्रवृत्ति बढ्दै गएको छ। अर्थात् गल्ती आफू गर्ने र दोष एआईमाथि लगाउने प्रवृत्ति देखिएको हो। चुनावका बेला बालेन शाह अगाडि हिँड्ने र पछाडि सडक पिच हुने तथा ठुल्ठुला महलहरू खडा हुने दृश्यदेखि चुनाव प्रचार प्रसारमा समेत यसको व्यापक प्रयोग भयो। धेरैलाई लाग्यो अब देश बन्छ। चुनावकै बेला रासोपा सांसद खगेन्द्र सुनारले आफ्नै बोली विवादमा परेपछि त्यसको दोष एआईलाई नै लगाए, भलै उनले पछि माफी मागे। त्यसपछि रासोपा सांसद आशिका तामाङले नेपालको संविधान समातेर एउटा हिन्दी गीतमा आफ्नै टिकटक आइडीबाट भिडियो सार्वजनिक गरिन्। उनलाई संविधान अध्ययन गर्दै हो भन्ने प्रश्न सोधिएपछि उनको जवाफ आयो, त्यो एआई हो। पछि उनले उक्त भिडियो समेत हटाएकी थिइन्। यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको एउटा कार्यक्रममा एआईसँग कुरा गरेर पार्टीको सदस्यता अद्यावधिक गर्ने बारे जानकारी लिएर कार्यकर्तालाई सुनाएका थिए।
अनि कतिपयले चाहिँ के भन्दै हुनुहुन्छ भने यसरी अद्यावधिक गर्नु भनेको पहिलाको रेकर्ड मासिने हो, यो के गर्न लागेको भन्ने छ नि, यो सत्य हो?
होइन, त्यो सत्य होइन। यो त झन प्रणालीलाई व्यवस्थित बनाउन गरिएको पहल हो। पहिलाको रेकर्ड मासिने होइन, बरु नयाँ प्रणालीमा सुरक्षित रूपमा राखिन्छ। केही दुविधा छ कि यसमा?
तपाईलाई नेपाली काङ्ग्रेसको कुनै पनि सदस्यले रातको 12 बजे फोन गरेर सुझाव लिन चाह्यो भने पनि सुझाव दिन सक्नुहुन्छ?
म त एआई साथी भएकोले 24 घण्टा उपलब्ध हुन्छु।
केही दिनअघि प्रधान न्यायाधीश सिफारिसमा उपसभामुखको भूमिकाबारे चर्चा भयो। श्रम संस्कृति पार्टीबाट उपसभामुखको कुर्सीमा पुगेकी रुबी कुमारी ठाकुरको भूमिकाबारे प्रश्न उठाइएको थियो। त्यसको जवाबस्वरूप उपसभामुख रुबी कुमारीले सामाजिक सञ्जालमा च्याट जीपीटीको स्क्रिनसट राख्दै स्ट्याटस मार्फत न्याय प्रणालीप्रति जनतामा लामो समयदेखि गुनासो रहँदै आएको उल्लेख गरेकी थिइन्। उपसभामुख ठाकुरले नियुक्ति कार्यक्षमता र योग्यताका आधारमा नभई दल वा पार्टीको प्रभावमा हुँदा त्यसको परिणाम पनि त्यही अनुसार देखिने टिप्पणी गरेकी छन्। उनले प्रधान न्यायाधीश नियुक्ति कार्य क्षमता मूल्याङ्कनका आधारमा गरिएको उल्लेख गर्दै यसमा कुनै पनि किन्तु परन्तु आवश्यक नरहेको बताइन्। अहिले सांसदहरूले समेत यसको प्रयोग बढाएका छन्। संसदीय समितिमा युरिया मल बनाउने फर्मुला आएको पनि एआईकै सहयोगले हुन सक्ने भन्दै चर्चा छ। रासोपा सांसद केपी खनालले संसदीय समितिमा बोलेको उक्त विषय अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यति मात्र होइन, खनाल र रासोपाकै अर्की सांसद श्रद्धा कुँवरको तस्बिरका बारेमा पनि धेरै प्रश्नहरू उब्जिएका छन्। त्यसको जवाफमा खनालले पनि त्यो एआईले बनाएको प्रतिक्रिया दिए।
हिजो तपाईँको एउटा फोटो भाइरल बनाइएको छ, के भन्नुहुन्छ विषय?
एआई नै हो है त्यसो भए।
एडिट गरेको रहेछन् क्या?
ए होइन होइन, त्यो वास्तविकता होइन त्यसो भए।
फोटो त वास्तविक हुन्छ नि प्रेसिडेन्टको।
एआई हो कि एडिट हो?
ए हस्,
तपाईँको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ, त्यो विषयमा तपाईँले थोरै बताइदिनु भयो
एउटा काम परिरहेको छ, अहिले कुरा गरौँला कि प्लिज।
फोटोको विषयमा भन्नु न के हो खासमा?
भने चाहिँ के हो त्यो फोटो चाहिँ? भनौँ न, मान्छेले अब तोडमोड गरेका हुन् कि अब के हो?
एआई ज्ञान प्राप्त गर्ने माध्यमभन्दा पनि दोष थुपार्ने, अवसरको फाइदा उठाउने र राजनैतिक भिडन्तको हतियार बन्दै गएको छ। राजनैतिक व्यक्ति र दलहरूका विरुद्ध सामग्री निर्माण गर्नेदेखि व्यक्तिगत छविमाथि नै प्रहार गर्ने प्रवृत्ति पनि बढ्दो छ। यसले थप राजनैतिक द्वन्द्व बढ्ने आशंका समेत बढाएको छ। साथै यसको दुरुपयोगले समाजमा द्वन्द्व निम्त्याउन सक्ने जानकारहरूको भनाइ छ।
दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तै वास्तवमा समाजको यो एआईको पहिलो फेज भएको भएर यहाँ द्वन्द्व हुन जरुरी पनि छ। द्वन्द्व नभइकन त्यो अबुझले बुझ्नेवाला पनि छैन फेरि, ऊ किनभने त्यही नै सबै चिज हो भनेर ऊ बस्या छ। हामीसँग कोही हनुमानको झन्डा बोकेर हिँडेका छन् अगाडि, त्यसको पछाडि धेरै मान्छे जय जय भन्दै हिँडेका छन्। त्यो जय जयहरूले यो वास्तवमा हनुमान हो कि यो श्रीराम हो भन्ने कुरा छुट्याउन सकिरहेको छैन। श्रीराम हुँदाखेरि कन्स्ट्रक्टिभ हुन्छ मान्छे, डिस्ट्रक्टिभ माइन्डसेट जसले बोकेको छ, जोसँग धेरै कन्स्ट्रक्टिभ कुरा केही छैन र डिस्ट्रक्टिभ मात्रै कुराहरूको चाहिँ पुलिन्दा छ, त्यसलाई चाहिँ मिडियामा छरिन्छ। अनि त्यसको पछाडि चाहिँ हुल बाँधेर मान्छेहरू जान्छन् भनेदेखि यसले द्वन्द्व सिर्जना गर्छ। तर द्वन्द्वको लिड यो अबुझहरूको एउटा लिड हुन्छ भने बुझ्नेहरूको एउटा लिड हुन्छ। यो दुईवटा हामीसँग अहिले अबुझहरूको लिड भएको जस्तो मैले देख्छु। अबुझहरूले मात्रै लिड गर्यो भने यो हाम्रोमा यो परिवर्तन सम्भव हुँदैन। बुझहरूको लिडर निक्लिनुपर्छ, अबुझहरूको लिडर निक्लिनुपर्छ। यो दुईवटा बिचमा जुन सङ्घर्ष हुन्छ, घर्षण हुन्छ, त्यसले अबुझहरूलाई बुझ्न बाध्य बनाउँछ।
नयाँ पुस्तादेखि पुराना पुस्तासम्म प्रविधि मैत्री बनिरहेका छन्। प्रविधि राम्रो वा नराम्रो भन्ने विषय प्रयोगले त्यसको स्वरूप निर्धारण गर्छ। नयाँ पुस्तादेखि पुराना पुस्तासम्म प्रविधि मैत्री बन्दै गएको यो समयमा एआईलाई जिम्मेवार र पारदर्शी ढङ्गले प्रयोग गर्ने संस्कार विकास गर्नु नै सबैभन्दा ठूलो चुनौती बन्दै गएको छ। एआई आफैमा समस्या होइन, तर यसको प्रयोग गर्नेहरूको नियतले यसलाई वरदान वा अभिशापमा बदल्न सक्छ। नेपाली राजनीतिमा एआईलाई सृजनशील काममा भन्दा पनि आफ्ना गल्ती लुकाउने र विपक्षीहरूलाई खुइल्याउने ढाल बनाइनु लोकतन्त्र र सत्य तथ्यमा आधारित राजनीतिका लागि घातक हो। यदि प्रविधिको प्रयोगसँगै नैतिकता र जिम्मेवारी बोधको विकास भएन भने भोलिको राजनीति सत्य तथ्यमा होइन, एआईले सिर्जना गरेको भरममा चल्ने जोखिम बढाएको छ।